डोल्पाको विषयमा लामो समयदेखि सुनिएको पनि, तर डोल्पा जाने सौभाग्य पनि प्राप्त नभएको र त्यो सँगसँगै बाला त्रिपुरा सुन्दरी देवीको दर्शन गर्ने त्यो अवसर पनि चुकाउन नचाहेको कारणले पनि यहाँ आउने सौभाग्य मिल्यो। अब डोल्पाको विषयमा मैले सामान्य अध्ययन चाहिँ गरेको हो, तर अब यो फर्स्ट ह्यान्ड नलेज हुनु र किताबमा पढ्नु चाहिँ फरक हुँदो रहेछ। डोल्पाको सम्भावनाको विषयमा त अघि हिसाबले भन्नुभयो, प्रमुखज्यूले पनि भन्नुभयो, यसको त ट्रेमेन्डस पोसिबिलिटी छ, त्यसको त कुरै भएन। अब सबभन्दा ठुलो क्षेत्रफल भएको जिल्ला मात्रै होइन, सय फोक्सुण्डो ताल मात्रै पनि होइन, त्यसपछि यार्सा गुम्बा लगायत ट्रेमेन्डस चाहिँ प्राकृतिक खानी पनि, प्राकृतिक मिनरल वाटर्स लगायत सबै चिज धनी त छँदैछ। त्यो सँगसँगै पर्यटनको पनि सम्भावना, त्यसपछि अर्ग्यानिक खेतीको पनि सम्भावना भएको, थुप्रै सम्भावना भएको जिल्ला हो। र तर यो जिल्लाले जुन ढङ्गले यसको ब्रान्डिङ हुनुपर्ने हो, जुन ढङ्गले प्रचार प्रसार हुनुपर्ने हो, त्यो चाहिँ वास्तवमा अत्यन्त न्यून हो। जस्तै मुस्ताङको प्रचार प्रसार व्यापक भएको छ, त्यो प्रचार प्रसारको कारणले लाखौँ चाहिँ पर्यटकहरू मुक्तिनाथ जान्छन्। त्यसै गरी मनाङको पनि प्रचार प्रसार बढी बढी नै छ। त्यहाँ चाहिँ ठुलो मात्रामा इन्टरनेसनल ट्रेकरहरू खास गरी अन्नपूर्ण सर्किटको कारणले जान्छन्। तर डोल्पाको चाहिँ यत्रो सुन्दरता भएको, यत्रो धेरै सम्भावना भएको जिल्ला हुँदाहुँदै पनि यसको प्रचार प्रसार र ब्रान्डिङमा चाहिँ कमी देखिएको। यसमा हामी सबै जो जो जहाँ छौँ, हामी सबै नै कुनै न कुनै रूपले जिम्मेवार छौँ जस्तो लाग्छ मलाई। त्यसको लागि पनि अझ ठुलो जिम्मेवारी चाहिँ हाम्रो सङ्घीय सरकार र त्यसपछि प्रदेश सरकारले लिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले चाहिँ यो क्रम चाहिँ बढाएको छ र त्यसको बढ्नेको कारण र अब यो मलाई लाग्छ यो डोल्पाको भाग्य र भविष्य चाहिँ यो भेरी करिडोरसित जोडिएको छ। यो भेरी करिडोर कम्फर्टेबल हुने बित्तिकै त्यसपछि पर्यटकको कमी होला जस्तो मलाई लाग्दैन। अहिले पनि सय फोक्सुण्डोमा जाने पर्यटकहरू त वृद्धि भइरहेको छ, तैपनि त्यो अझ न्यून मात्रामा छ। तर यो भेरी करिडोर को यस्तो रणनीति भएपछि अझ दुई ठाउँमा चाहिँ प्रब्लम छ क्यारे होइन, त्यो खास गरी यो बर्सातको समयमा चाहिँ त्यो अप्ठ्यारो छ। त्यो अप्ठ्यारो अब बिस्तारै हुँदै गएको छ। त्यो भएपछि चाहिँ मलाई लाग्छ स्वदेशी पर्यटक र विदेशी पर्यटकको फ्लो चाहिँ धेरै रूपमा बढ्छ। र अझ हामीले जसरी मुक्तिनाथलाई ब्रान्डिङ गरेका छौँ, यो हाम्रो बाला त्रिपुरा सुन्दरी देवीको ब्रान्डिङ अझ बाँकी छ। जहाँसम्म सौन्दर्यको हिसाबले हेर्नु त कति सौन्दर्य छ, मन्दिर नै असाध्यै सौन्दर्यपूर्ण छ। फेरि यसको मलाई एक्ज्याक्ट हिस्ट्री त थाहा छैन, तर यसको इतिहास चाहिँ धेरै पुरानो छ जस्तो मलाई लाग्छ, धेरै लामो इतिहाससित जोडिएको छ। कहाँसम्म भने अब मैले त्यति अध्ययन त गरेको छैन, हामीहरूकै पनि कुलदेवता चाहिँ यहीँको त्रिपुरा सुन्दरी त हो कि होइन, तर त्रिपुरा सुन्दरी चाहिँ देवी चाहिँ हाम्रो पाठकहरूको कुलदेवता भनेपछि तर त्यसलाई हामीले प्रचार चाहिँ अझै हामीले गरेका छौँ। त्यो हुने बित्तिकै त आफ्नो कुलदेवताको ठाउँमा आउने मान्छेले इच्छा आउँछ नि। मलाई इच्छा भएको एउटा कारण त्यो पनि। र मैले त्यहाँ दर्शन गर्दाखेरि पनि मैले आफैले एक प्रकारको छुट्टै अनुभूति, जुन किसिमको अनुभूति मैले गरेँ, त्यो यसलाई चाहिँ अझ व्यापक प्रचार प्रसारको आवश्यकता छ जस्तो लाग्छ। किन अहिले धार्मिक पर्यटन चाहिँ पर्यटकलाई आकर्षण गर्ने दृष्टिकोणले अरू पर्यटक त आफ्नो ठाउँमा छँदैछ, अब इन्टरनेसनल पर्यटकहरूको पनि आफ्नो ठाउँमा छँदैछ, तर धार्मिक पर्यटकले जति पर्यटकलाई आकर्षित गर्छ त्यति अरूले गर्दो रहेछ। जस्तो यो हामीले अलिकति प्रचार प्रसारमा आउने बित्तिकै त भारतबाटै लाखौँ पर्यटक आउने अवस्था छ, नेपालबाटै पनि लाखौँ पर्यटक आउने अवस्था छ। र यसलाई त्यसकारण यसलाई चाहिँ अलिक व्यापक रूपले प्रचार प्रसार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र यो हाम्रो समय समितिले पनि, हाम्रो गाउँपालिकाले, नगरपालिकाले पनि र प्रदेश सरकारले पनि हामी यो पनि आग्रह गर्छौँ, यसलाई चाहिँ एउटा मेन टार्गेटै पर्यटन वर्षको रूपमा यहाँ मनाउने गरेको छ। त्यहाँ मलाई थाहा छैन। जस्तो कुनै वर्ष चाहिँ डोल्पालाई पर्यटन वर्षको रूपमा मनाउन सकिन्छ। त्यसै गरी त्रिपुरा सुन्दरी देवीकै एउटा कुनै वर्ष त्रिपुरा सुन्दरी देवीको विशेष पूजा भन्ने हुन्छ, पूजा आजाको रूपमा। जस्तो हामीले एउटा उदाहरण केही समय अगाडि यहाँहरूले सुन्नुभयो होला, उसमा भारतमा उसको त्यो के अरे गयामा त्यत्रो ठुलो चाहिँ उ भयो होइन, तर त्यो कसरी ब्रान्डिङ गरियो भनेदेखि त्यहाँ त 40-45 करोड मान्छेहरू आए, खरबौँको व्यापार, खरबौँ रुपियाँको ऊ भयो। त्यो चाहिँ कसरी गरिदियो भनेदेखि मानौ कि त्यो कुम्भमा चाहिँ आएर नुहाएपछि सम्पूर्ण पाप मोक्ष हुने, त्यहाँ नुहाएपछि सिधै स्वर्ग पुग्ने भनेर यसरी त्यसलाई प्रचार प्रसार यो योगी र मोदी मिलेर गरे। त्यो वास्तवमा ब्युटिफुल स्ट्राटेजी थियो, रणनीति थियो। 40 करोड मान्छे चाहिँ नेपालबाट मात्रै झन्डै झन्डै 30-40 लाख मान्छे, र त्यहाँ त्यो कुम्भको मेलाको त्यो नदीको छेउमा विभिन्न किसिमको पण्डालहरू बनायो। त्यो चाहिँ 10,000देखि लिएर 10 लाख रुपियाँसम्म पर नाइट पर्ने थियो। त्यसमा पनि मालामाल थियो, बुक्ड फुल्ली भयो। भनेपछि त्यो धार्मिक उसलाई टच गऱ्यो भने, त्यो सेन्टिमेन्टलाई चाहिँ मा चाहिँ खेल्यो भनेदेखि त्यस किसिमको हुने रहेछ जस्तो हुने रहेछ। त्यसलाई हामीले यत्रो महत्त्वपूर्ण, फेरि हाम्रो साक्षात देवी नै देवीलाई चाहिँ हामीले ब्रान्डिङ गऱ्यौँ भनेदेखि एउटा कुनै वर्ष, अब आगामी वर्ष त्रिपुरा देवी सुन्दरीको विशेष महोत्सवको रूपमा र त्योमा आएर दर्शन गऱ्यो भनेदेखि कसरी त्यसलाई गर्छ, पाप मोक्ष हुने अथवा मनले चिताएको कुरा पुग्ने, जे त्यो हुनु पनि सक्छ नि। त्यसलाई गऱ्यो भनेदेखि त्यसले पनि एउटा इन्भाइरोमेन्ट बढाउँछ जस्तो मलाई लाग्छ। र अर्को कुरा हामीले यो चाहिँ हाम्रो, म बारम्बार मैले भन्ने गरेको छु, हाम्रो यो यार्सा गुम्बा जुन हाम्रो जीवन बुटीको रूपमा यत्रो महँगो चिज, तर यो यार्सा रूपले प्रकृतिले दिएको कुरालाई हामीले त्यसलाई प्रयोग गरिरहेछौँ। तर जुन ढङ्गले हामीले प्रयोग गरिरहेछौँ, यही ढङ्गले हामीले प्रयोग गरिरह्यौँ भने त्यो कति समयसम्म हामीले प्रयोग गर्न पाउँछौँ? त यो अब समय आएन भने यो विषयमा रिसर्चको आवश्यकता छ, यो अनुसन्धान गर्नुपर्छ। यसको अनुसन्धान गरेर यसलाई हामीले नयाँ प्लान्टेसन गर्न सक्छौँ कि अथवा यसलाई अझ बढी हाइब्रिड उत्पादन गर्न सक्छौँ कि, जति अहिले हामीले उत्पादन गरिरहेछौँ त्योभन्दा अझ बढी हाइब्रिड प्लान्टेसन गर्न सक्छौँ कि। यसलाई यो यार्सा गुम्बालाई, जस्तो अहिले यार्सा गुम्बा टिप्ने समय छ नि, यो यार्सा गुम्बाको विषयमा त संसारभरि चर्चा छ। यार्सा गुम्बा टिपेको हेर्ने नै पनि एउटा ठुलो पर्यटन हुनसक्छ। यो कुरा हामीले बाहिर प्रचार गरेका छौँ। यो यार्सा गुम्बा जुन टिप्ने जुन सिजन छ, त्यो सिजनलाई मान्छेले यो त एक प्रकारको यस्तो त संसारमा कहीँ पनि छैन, हजारौँ मान्छे सपरिवार सारा परिवार चाहिँ गएर टिप्न जाने कहीँ छ संसारमा? मलाई लाग्छ संसारमा कहीँ पनि छैन। यो Guinness book of the world रेकर्डमा recorded हुनुपर्ने कुरा, यो कुरा हामीले किन गरिरहेको छौँ? यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्डेड हुनुपर्ने कुरा छ। यो रेकर्ड हुने बित्तिकै संसारबाट लाखौँ मान्छे हेर्न आउँछ। त्यो टिप्ने कुरा, त्यसको त्यो फेरि यो त यस्तो चिज छ कि एउटा यो त ऊ मात्र होइन, प्लान्ट मात्र होइन, दुईटै चिज छ, जीवन पनि छ, प्लान्ट पनि छैन। यो यस्तो युनिक चिजलाई जुन ढङ्गले हामीले ब्रान्डिङ गर्नुपर्ने, वास्तवमा हामीले यो त राष्ट्रले नै फोकस गर्नुपर्ने कुरा थियो, हामीले गरेका छैन। यो तपाईँहरूले दबाब दिनुपर्छ, यहाँका जनप्रतिनिधिहरूले दबाब दिनुपर्छ। मैले त यो कुरा बारम्बार बोल्ने गरेको छु यो यार्सा गुम्बाको विषयमा। त्यही भएर यसलाई हामीले यार्सा गुम्बा टिप्ने सिजनमा आउनुहोस्, हेर्न आउनुहोस् भनेर बरु त्यसमा जसरी गऱ्यो टेन्टहरू लगाएर होइन बसेर हेर्न सक्ने वातावरण गऱ्यो भनेदेखि त्यसले पनि हामीलाई यहाँ टुरिज्मलाई एट्र्याक्ट गर्न सक्छ जस्तो मलाई लाग्छ। र यो ट्रिमेन्डस सम्भावना भएको डोल्पाले यसको सम्पूर्ण हामीले एक्सप्लोइट गर्न सकेका छैनौँ। यसलाई एक्सप्लोइट गर्नुपर्छ। एक्सप्लोइट गर्नको लागि यसको दबाब, खास गरी यहाँका जनप्रतिनिधिको दबाब पनि अझ बढाउनुपर्छ जस्तो मलाई लाग्छ, प्रदेशमा पनि र सङ्घमा पनि र स्थानीय तहले पनि, गाउँपालिकाले पनि, नगरपालिकाले पनि र त्यसै गरी प्रदेश सरकारले पनि, सङ्घीय सरकारले पनि बढाउनुपर्छ। र हामीले जसमा अघि नै प्रमुख हाम्रो समिति प्रमुखजीले भन्नुभएको जस्तो